तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आजको बिहानीको हाम्रो बाइबल अध्ययनको लागि हामी भजनसंग्रह 55 को 19 भाग 19 को दोस्रो भागलाई आज हामी हेर्दैछौँ। आउनुहोस्, यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
परमेश्वरले सुन्नुहुनेछ र तिनीहरूलाई वेदना दिनुहुनेछ, किनभने तिनीहरू आफ्नो बाटो कहिल्यै सुधार्दैनन् र परमेश्वरको भय मान्दैनन्।
आमेन। अब हामीले पढेको यस पदमा दाउदले आफ्ना शत्रुहरूको पीडा र विश्वासघातको बीचमा उनी कराइरहेका छन्। उनी दुष्टहरूको जीवनलाई हेर्छन् जसका दिनहरू सधैँ सजिलो र अविघ्नित रहन्छन्। कुनै अचानक क्षति छैन, कुनै ठुलो दुःख छैन, कुनै योजना भत्किँदैन। तिनीहरूको स्वास्थ्य राम्रै रहन्छ, सम्बन्धहरू बलियो रहन्छन्, सुख सुविधा बढ्दै जान्छन्। र यसै कारणले, किनभने तिनीहरूमा कुनै परिवर्तन छैन, यसले तिनीहरूले परमेश्वरको डर मान्दैनन्। प्रिय श्रोताहरू, आजको बिहानीको अध्ययनमा यो हाम्रो लागि ठुलो चेतावनी हो। जब जीवन सधैँ सुख रहन्छ, हृदय हाम्रो कठोर हुन सक्छ। सबै कुरा राम्रो हुँदा हामी आफैमा भर पर्छौँ र परमेश्वरको आवश्यकतालाई बिर्सन्छौँ। हामी सोच्न थाल्छौँ कि भोलिको दिन पनि आज जस्तै हुनेछ भनेर, र सुखले हामीलाई कठोर बनाउँछ। अरूको दुःखप्रति हाम्रो संवेदना हराउँछ र अनन्त जीवनको बारेमा हामी सोच्न छोड्छौँ। हामी भन्छौँ, आत्मा आराम गर, हे मेरो प्राण अब त आराम गर, तर यो संसार क्षणिक छ भन्ने कुरालाई हामी बिर्सन्छौँ। तर प्रिय श्रोताहरू, हाम्रो परमेश्वर फरक हुनुहुन्छ। उहाँ परिवर्तन हुनुहुन्न। उहाँको स्वभाव, प्रतिज्ञा र विश्वासमा कहिल्यै हेरफेर हुँदैन। व्यवस्थाको पुस्तक 33:27 भनिएको छ, शाश्वत परमेश्वर तिम्रो शरणस्थान हुनुहुन्छ र तिम्रो मुनि उहाँका नित्य भुजाहरू छन्। उहाँ हिजो, आज र सधैँ एक हुनुहुन्छ। येशू ख्रीष्ट यसलाई प्रमाणित पनि गर्नुहुन्छ। र मलाकी 3:6 परमेश्वर भन्नुहुन्छ, म परमप्रभु हुँ अनि म परिवर्तन हुने छैन, यसैले तिमीहरू याकूबका सन्तानहरू पूर्ण रूपमा नष्ट भएनौ। उहाँको अटलता क्रोध होइन, बरु दया हो। उहाँ न्याय र प्रेममा कहिल्यै डगमगाउनुहुन्न। जब कसैको जीवनमा परिवर्तन आउँदैन, यो उहाँको धैर्य हो। पश्चातापको लागि उहाँले समय दिनुहुन्छ। तर जब परिवर्तन आउँछ, कष्ट, क्षति वा अनुशासन मार्फत, यो प्राय उहाँको दयालु हात हो जसले हामीलाई जगाएको हुन्छ। समुद्री किनारमा भएको त्यस ढुङ्गाहरूको बारेमा सोच्नुहोस् न, वा नदीको किनारमा पनि, जुन ढुङ्गा छालले नछुने ठाउँमा रहन्छ, त्यस्ता ढुङ्गाहरू कच्चा र खुरा रहन्छन्। तर जुन ढुङ्गा छालले पटक पटक ठोकिरहेको हुन्छ, घुमाउँछ, त्यो चम्किलो र सुन्दर बन्छ। त्यसै गरी हाम्रो आत्मा पनि परिवर्तनबाट परिष्कृत हुन्छ। कष्टले हामीलाई सुधार्छ, सिकाउँछ र पवित्र बनाउँछ। प्रिय श्रोताहरू, एउटा महान कथन छ कि म कष्टमा पर्नुभन्दा पहिले म बाटोबाट हराएको थिएँ, तर अब म तपाईँको वचन पालन गर्छु। प्रिय श्रोताहरू, यो हाम्रो पनि कथन बनोस् न। हामी परिवर्तनबाट नडराउँ। परिवर्तन हाम्रो जीवनमा कसरी आउँछ? परमेश्वरको सुधारबाट, परमेश्वरको अनुशासनबाट। के गर्न? हामीलाई नम्र बनाउन, उहाँको नजिक ल्याउन र उहाँका प्रतिज्ञाहरूलाई बहुमूल्य बनाउन। प्रिय श्रोताहरू, तपाईँको जीवन आज शान्त पानी जस्तो होस् वा आँधी जस्तो, अटल परमेश्वर नै तपाईँको आधार हुनुहुन्छ। सुखमा कुनै परिवर्तन छैन। यस कुराको खतरालाई देखेर सावधान रहनुहोस्, कृतज्ञता बढाउनुहोस्, निर्भरता गहिरो बनाउनुहोस् र परमेश्वरको डरले हृदय नम्र राख्नुहोस्। दुःखमा विश्वास गर्नुहोस् कि छालहरू परमेश्वरबाटै आएको हुन्। ती शाश्वत परमेश्वरले सही रहनुभएको र समयमा हरेक घमण्डलाई नम्र पार्नुहुने हातद्वारा निर्देशित भएका ती छालहरू हुन्। परमेश्वरले स्थिरता र आँधी दुवैलाई प्रयोग गरेर आफैलाई प्रकट गर्नुहुन्छ। पवित्रतामा, अटल प्रेममा र हामीलाई आफ्नो पुत्रको स्वरूपमा ढाल्ने त्यस प्रतिबद्धतामा। प्रिय श्रोताहरू, आजको बिहानीको यस अध्ययनको यस सत्यले हामीलाई नयाँ रूपमा जागृत गराओस्। हाम्रो सुरक्षा परिवर्तन नहुने परिस्थितिमा होइन, बरु परिवर्तनमाथि शासन गर्ने अटल परमेश्वरमा छ। उहाँलाई डराउँदै, यानि पवित्र श्रद्धाले उहाँमा भरोसा गरौँ र कहिल्यै नबदलिनुहुने, कहिल्यै नहार्नुहुने त्यस भुजाहरूमा हामी आराम गर्दै प्रभुमा अगाडि बढौँ। प्रभुको आत्माले तपाईँलाई त्यसमा सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु, हाम्रो जीवनमा तपाईँले दिनुभएका हरेक कष्टहरूका लागि, हरेक ती छालहरूका लागि जसद्वारा तपाईँले हामीलाई बनाउँदै हुनुहुन्छ, आफ्नो पुत्रको स्वभावमा ढाल्दै हुनुहुन्छ। हे पिता, धन्यवाद छ। प्रार्थना गर्दछौँ यस्ता परिस्थितिहरूमा तपाईँमा अझै भरोसा गर्न, तपाईँमा हाम्रो विश्वास बलियो हुन हामीलाई सहायता गर्नुहोस् पिता। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।